अहिले हाम्रो अधिवेशनको बन्द सत्र अलि ढिलो गरी सुरु भयो। अहिले नै अध्यक्ष मण्डलका अध्यक्ष सम्मानित नेता कमरेड झलनाथ खनालले अध्यक्ष मण्डलको बैठक बसे पश्चात बैठकको सुरुवात गर्नुभएको छ। बैठक अगाडि बढिरहेको छ। यो बेलामा राजनीतिक प्रतिवेदन अध्यक्ष कमरेड माधव नेपालले प्रस्तुत गरिरहनु भएको छ। त्यही प्रतिवेदन प्रस्तुत गर्ने क्रममा छ। यस पछाडि सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, समाजवादी कार्यक्रम प्रस्तुत हुनेछ, विधान प्रस्तुत हुनेछ र यी विषयहरूमा छलफल गर्नको लागि समूह विभाजन गरेर उहाँहरूलाई समूहमा प्रतिनिधिलाई बाँडेर छलफलको लागि समय दिइनेछ र आजलाई बैठक समाप्त हुनेछ। भोलि लगभग आधी दिनसम्म उहाँहरूले छलफल गर्नुहुनेछ र भोलि अपराह्नतिर रिपोर्ट प्रस्तुत गर्ने काम सुरुवात हुनेछ। प्रतिवेदनमाथि उठेका विषयहरूमा उहाँहरूले आफ्नो लिखित रिपोर्ट प्रस्तुत गरे पश्चात त्यो रिपोर्टलाई हामीले कन्क्लुजनमा लाने, रिपोर्टमा लेखिएका कुराहरूलाई प्रतिवेदनमा कति थप्ने कति नथप्ने भन्ने विषयमा छलफल गरिनेछ र प्रतिवेदन पास गर्ने दिशामा लागिनेछ। अनि मात्रै निर्वाचन आयोगले आफ्नो काम सुरु गर्नेछ। अब प्रयास त सहमतिमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ। व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिका बिचमा, नेता नेताको बिचमा छलफल भइरहेकै छ। आम प्रतिनिधिहरूको चासो पनि सर्वसम्मत नेतृत्व चयन होस् भन्ने कुरामा छ र उहाँहरूले नेतृत्वलाई दबाब पनि दिइरहनु भएको छ। हामी पहिलो प्रयास गर्छौँ सहमतिका लागि। सहमतिको बाटो अवरुद्ध भयो भने त निर्वाचनमा जानै पर्छ, त्यसका लागि पनि हामी तयारी गरेर बसेका छौँ।